होइन?
हजुर, यसपालि जित्छु भनेर पूर्ण विश्वास छ। हेरौँ, अब गेम हो, भन्न सक्दैन, अब खेलाडीको भरमा हुन्छ, खेलाडी कतिको हुन्छ खेल्छ त्यही भएर, तर हामी पूर्ण विश्वास छ हामी जित्छौँ।
बेस्ट अफ फाइभ गइरहेको गेमहरू जितिरहेको भएर चाहिँ मनमा चाहिँ एकदम कन्फिडेन्ट हुन्छ नि, जित्छौँ भन्ने चाहिँ थियो।
पहिला हामीसँग सरस्वती चौधरीजी हुनुहुन्छ। सरस्वतीजी, बधाई पनि छ अनि स्वागत पनि छ।
Thank you so much.
कस्तो रह्यो आजको गेम चाहिँ भन्नुहोस् त? फाइनल प्रवेश गरिसक्नु भएको छ होइन?
हजुर, आज चाहिँ के छ भन्दाखेरि हामीले जित्न त जित्यौँ होइन, एकदम त्यसमा एकदम खुसी छौँ, तर हामी सबै टिम नै आफ्नो पर्फर्मेन्सले चाहिँ खासै ह्याप्पी चाहिँ छैन भनौँ, किनकि हामीले चाहे जस्तो खेल्न सकेको छैनौँ कि आज। अनि त्यही भएर सबैजना अलिकति निराश नै हुनुहुन्छ भनौँ, म लगायत सबै टिमै।
टिम कम्बाइनेसन अलिकति चुकेको हो आज चाहिँ?
आज चाहिँ अलिकति खलबली भइरहेछ जस्तो लाग्यो है। हाम्रो रिसिभहरू धेरै मिस्टेक देखिरहेछ, अनि त्यसपछि स्पाइकहरू पनि के अरे मिस्टेक भइरहेछ, त्यही भएर सर्भिस त झनै मिस्टेक भइरहेछ। त्यही भएर फाइनल चाहिँ अब जित्नुपर्ने हुन्छ नि त, किनकि फाइनल भनेको त अब फाइनल जित भनेको त अब जितै हो होइन। त्यही भएर चाहिँ त्यो पाला चाहिँ जित्नको लागि चाहिँ हामीले आजको त्यो मिस्टेक्सहरूलाई चाहिँ एकदम कम गरेर चाहिँ खेल्नुपर्ने हुन्छ।
तपाईँसँग त भलिबलको एकदमै लामो अनुभव छ होइन? नेसनल टिममा पनि तपाईँको लामो अनुभव छ।
हजुर
यो टाइगर कप खेल्दै गर्दा, ती विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ, ती अग्ला अग्ला खेलाडीसँग खेल्दै गर्दा चाहिँ के सिकिँदो रहेछ, के महसुस गर्दो, के हुँदो रहेछ एउटा चाहिँ खेलाडी भएको नाताले चाहिँ?
हजुर। अब उहाँहरू आउनु भनेको नै हाम्रो लागि एडभान्टेज हो नि त। हामीले उनीहरूसँग खेल्नु भनेको चाहिँ अब पछि गएर हामीले इन्टरनेसनल लेभलको गेम खेल्दाखेरि चाहिँ हामीलाई त्यसमा फाइदा हो नि त। अनि त्यसपछि उहाँहरूको चाहिँ अब थाइल्यान्ड प्लेयर्सहरू त थाइल्यान्डको त ऱ्याङ्किङमै पर्छ नि त, जे भए पनि राम्रो ऱ्याङ्किङमा पर्छ वर्ल्डकै। अनि त्यसपछि उहाँहरूको चाहिँ अब टेक्निक्सहरू चाहिँ धेरै राम्रो, ब्लक गरेर जुन हुन्छ नि हातमा आउने बित्तिकै झ्याप्प यस्तो गर्ने खालको भयो, अनि त्यसपछि स्पाइक हान्दाखेरि यस्तो रिचहरू फास्ट चलाउने यस्तो खालको चाहिँ टेक्निक्सहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ भनौँ।
हो। यसभन्दा अगाडि पनि उपाधि जित्नु भएको थियो, एपिएफ क्लबले टाइगर कपको उपाधि जितेको थियो होइन?
हजुर
फाइनल त लगभग प्रवेश गरिसक्नु भएको छ होइन?
हजुर।
अब उपाधिको लागि हामी कति नजिक छौँ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
अब उपाधिको लागि त अब जे होस् फाइनल भनेपछि अब छुट्टै हुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ एकदम एक्साइटेड छौँ होइन, एक्साइटेड छौँ। त्यही माथि अब आफ्नो बेस्ट दिएर हामीले खेल्नुपर्छ, किनकि विनर गोल्ड भनेको गोल्डै हो होइन। त्यही भएर अब एक्साइटेड छौँ सबैजना र आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ।
बिचमा अलिकति तपाईँको ग्याप पनि भयो होइन?
हजुर
कतै त्यो कम्बाइनेसन अथवा अभ्यासमा अलिकति चाहिँ कतै अलिकति कम पुगेन कि भन्ने त्यस्तो महसुस हुन्छ? तपाईँ अलिकति व्यस्त हुनुभयो बाहिरको लागि, गेमकै लागि बाहिर व्यस्त हुनुभयो होइन?
हजुर। मैले चाहिँ त्यही बाहिर खासै ट्रेनिङ गरेको थिएन मैले खास उतातिर होइन। अब त्यही एउटा गेम खेल्न गएको थिएँ, अब हप्तामा एकचोटि ट्रेनिङ हुन्थ्यो त्यहाँ, फेरि सबैजनाले भ्याउनु हुन्थेन नि त। अनि त्यसपछि